हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन।
दर्शकवृन्द नमस्कार। प्रधान सेनापति सिग्देलले देखाएको साहस र दृढताप्रति सधैँ ऋणी रहनेछौँ। आखिर कसले भन्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की आइतबार पदभार ग्रहण गर्ने र मन्त्रीमण्डल विस्तार गर्ने। मन्त्रीमण्डलमा को को परे त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मन्त्री बन्दै कुलमान घिसिङ कुन मन्त्री बन्दैछन् त? आउनुहोस्, यसमा पनि विशेष खबर छ। सुमना श्रेष्ठ कार्की मन्त्री परिषद नजाने मौका पाएकोले मन्त्री बन्ने सपना नराखौँ, तर बाहिरै बसेर सहयोग गर्ने। दर्शकवृन्द, देशभरि गम्भीर अवस्था छ, सबै एक भएर अगाडि बढ्नुपर्छ। उज्यालो नेपालका नायक कुलमान घिसिङको भनाइ। अब प्रस्ताव राखेर खेर फाल्ने समय होइन, जनताको केन्द्रमा बस्ने अभियानमा लागौँ, शेखर कोइरालाको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, जेनजी पर्सन भन्दै 5 दिन पुरानो भिडियो राखेर भरम फैलाउँदै हर्क साम्पाङ आखिर किन यसो गर्दैछन् त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, संसद विघटनबारे बाबुरामको प्रतिक्रिया, हामीले चाहे झैँ नभए पनि दोस्रो राम्रो विकल्प यही हो। आखिर किन यस्तो भने त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, संसद विघटनको विपक्षमा उभिए काङ्ग्रेस र माओवादी केन्द्र। काठमाडौँ सडकबाट सेना हट्यो, प्रहरी ड्युटीमा फर्किँदैबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकार ढल्ने गरी चर्किएको जेनजी आन्दोलन भूमिका निर्वाह गरेको भन्दै हामी नेपाल नामक संस्थाले नेपाली सेनाप्रति आभार प्रकट गरेको छ। सुदन गुरुङको नेतृत्वमा रहेको संस्थाले कठिन समय मुलुकको उद्धार गरेको भन्दै सेनामुखी भूमिकाको प्रशंसा गरेको हो। संस्थाले जारी वक्तव्यमा भनेको छ, प्रधान सेनापति अशोक राज सिग्देलको नेतृत्वमा नेपाली सेनाले देखाएको साहस र दृढताप्रति हामी नेपालीहरू सधैँ ऋणी रहनेछौँ। भदौ 23 र 24 गते जेनजी युवाले सरकार र सामाजिक सञ्जाल प्रतिबन्ध र व्याप्त भ्रष्टाचार विरुद्ध प्रदर्शन गर्दा व्यापक जनधनको क्षति भएको थियो। त्यसपछि सुरक्षा जिम्मा नेपाली सेनाले सम्हालेको थियो। प्रधान सेनापति सिग्देलले सक्रिय सामान्य राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन गरेका छन्। यससँगै संसद विघटन भइसकेको छ र आगामी फागुन 21 गते ताजा जनादेशका लागि मध्यावधि निर्वाचन हुन लागेको छ। दर्शकवृन्द, प्रधान सेनापति सिग्देलले देखाएको साहस र दृढताप्रति हामी नेपाल समूहले सधैँ ऋणी रहनेछौँ भन्दै विज्ञप्ति जारी गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मात्रै पदभार ग्रहण गर्ने भएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार शुक्रबार चाँडै शपथ ग्रहणको कार्यक्रम सकाएर गृह मन्त्रालय नयाँ भवन प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदभार ग्रहणको तयारी भए पनि ढिलो गरेर मात्रै शपथ ग्रहण कार्यक्रम भएपछि शुक्रबार पदभार ग्रहण हुन सकेन। शुक्रबार राति पदभार ग्रहण लगतै प्रधानमन्त्री कार्की आफ्नै निजी निवास गएकी छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जेनजी आन्दोलनकारीहरूले क्षति पुर्याएको कारण सरकारी निवास नगएर आफ्नै निजी निवास बसिरहेकी छन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीको आइतबार पदभार ग्रहण हुनेछ भने मन्त्रीमण्डल पनि विस्तार हुनेछ। यसमा को को मन्त्री हुनेछन् यो भने हेर्न बाँकी रहनेछ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा नेपाल विद्युत प्राधिकरण पूर्व प्रधान निरीक्षक कुलमान घिसिङ पनि समेटिने भएका छन्। लोडसेडिङको अन्त्य गरेर वाहवाही कमाएका घिसिङ मन्त्री बन्ने भएका छन्। स्रोतका अनुसार कुलमानलाई मन्त्री नियुक्ति गरी शपथ खुवाउने तयारी छ। शुक्रबार कार्कीले सबै मन्त्रालय आफू साथमा राखेकी थिइन्। जेनजीको आन्दोलन तथा त्यसपछि विध्वंसकारी तोडफोड, लुटपाट र आगजनीपछि सत्ता फेरिएको हो। दर्शकवृन्द, आन्दोलन नेतृत्व गरेको हामी नेपाल नामक गैर सरकारी संस्थाले पूर्व न्यायाधीश कार्कीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको हो। त्यसबेला कुलमानको नाम पनि प्रधानमन्त्रीको लागि आएको थियो, तर डिस्कर्स नामक एपमा राखिएको भोटिङमा घिसिङ कार्कीभन्दा पछि परेका थिए। यता शुक्रबार राति नै प्रधानमन्त्री कार्की पद तथा गोपनीयता शपथ लिइसक्नु भएको छ। उनले पहिलो निर्णय मार्फत नै प्रतिनिधि सभा विघटन गर्ने र निर्वाचन मिति तोक्ने निर्णय गरेका छन्। प्रधानमन्त्रीको सिफारिस बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने गरी मिति तोकेका छन्। मन्त्री बन्न लागेका घिसिङ लोडसेडिङको अन्त्य र ऊर्जा व्यवस्थापन गरेको कारण परिचित छन्, तर उनको नेतृत्वमा रहेको प्राधिकरणले हुँदै नभएको आम्दानीलाई नाफा मानी कागजी नाफा गरेको, डेडिकेट तथा ट्रङ्क लाइन प्रयोग गर्न उद्योगले तिर्नै नपर्ने बिल काटेको जस्ता आरोप लागेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले नयाँ सरकार गठन र संसद विघटनले वर्तमान परिस्थितिमा दोस्रो राम्रो विकल्प भएको बताएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै भट्टराईले भने, हामीले चाहे अनुसार उत्तम त नभए पनि दोस्रो राम्रो विकल्प यही हो। आन्दोलनकारीहरूसँग सहमति गरेर संविधान संशोधनपछि चुनावमा जान पाए अझ राम्रो हुन्थ्यो, तर आन्दोलनकारीले नमानेपछि र पुराना दलहरूले समय खेर फाल्ने देखिएकाले अहिले अपनाइएको बाटो नै उपयुक्त मानिएको उनले बताएका छन्। दर्शकवृन्द, उनका अनुसार राष्ट्रपतिले संविधानले दिएको अधिकार प्रयोग गरेर संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्नु र त्यसकै सिफारिसमा संसद विघटनसहित निर्वाचन घोषणा गर्नु उचित निर्णय हो। भट्टराईले यो घटनालाई नेपालको इतिहासमा अर्को महत्त्वपूर्ण मोडका रूपमा चित्रण गर्दै वैकल्पिक राजनीति चाहने सबैलाई नयाँ वृहत ध्रुवीकरणतर्फ लाग्न अपिल समेत गरेका छन्। शुक्रबार राति राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। नयाँ सरकारले गरेको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते चुनावको मिति पनि घोषणा भइसकेको छ। दर्शकवृन्द, यसअघि जेनजी आन्दोलनमा चर्किँदै जाँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। आन्दोलन दमनका क्रममा 19 जनाको ज्यान गएपछि सुरु भएको विद्रोहमा हालसम्म मृत्यु हुनेको सङ्ख्या 51 पुगेको छ भने कैयौँ घाइते र उपचाररत रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालीका नेता डाक्टर शेखर कोइराला मुलुक नयाँ दिशातर्फ बेगले दौडिरहेको अवस्थामा काङ्ग्रेसले आफ्नो भूमिका समय अनुकूल पुनः परिभाषित गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनको बलमा अन्तरिम सरकार बनेपछि शनिबार बिहान विज्ञप्ति जारी गर्दै उनले राजनीतिमा नयाँ प्रयोग सुरु भएको भन्दै त्यसलाई सतर्कतापूर्वक हेरिनुपर्ने बताएका छन्। अन्तरिम सरकारले आम नागरिकको भरोसा जित्नेमा आफू विश्वस्त रहेको पनि उनको भनाइरहेको छ। मुलुक वेगवान रूपमा नयाँ दिशातर्फ दौडिन खोजेको छ। देशको राजनीतिमा नयाँ प्रयोग अगाडि आएको छ। हामीले यसलाई सफलतापूर्वक हेर्नुपर्छ। नयाँ सरकारले आम नागरिकको भरोसा र विश्वास जितेर काम गर्नेछ भन्नेमा विश्वस्त छु, उनको भनाइरहेको छ। जेनजी आन्दोलनमा भएको लुटपाट, आगजनी र सामाजिक त्रासलाई डाक्टर कोइरालाले सभ्य समाजले स्वीकार्न नसक्ने भन्दै कडा शब्दमा आलोचना गरेका छन्। उनले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि घरमै आक्रमण गरी परिवारले लक्षित गरिएको घटनालाई जघन्य अपराध भन्दै त्यसको कडा निन्दा गरेका छन्। अब हामीसँग आँसु बगाएर समय खेर फाल्ने अवस्था छैन, डाक्टर कोइरालाले भने। हामीले विगतका कमी कमजोरी स्वीकार गरेर प्रायश्चित गर्नुपर्छ। समाज र युवाको भावना राष्ट्रिय भावधारमा समाहित गर्न शक्तिशाली राष्ट्र निर्माणमा काङ्ग्रेस समर्पित हुनेछ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले जेनजी प्रसङ्गमा 5 दिन पुरानो भिडियो सेयर गरेर भ्रम फैलाइरहेको पाइएको छ। 8 सेप्टेम्बरमा मनु पिथा नामको पेजबाट राखिएको प्रसङ्गको भिडियो हर्कले 13 सेप्टेम्बरमा सेयर गरेका छन्। मनु पिथा नामको पेजबाट राखिएको भिडियोमा माथिपट्टि नयाँ बानेश्वर क्षेत्रमा कर्फ्यू रहेछ लेखिएको छ भने तलपट्टि जेनजीहरू आक्रोशमा लेखिएको छ। त्यसबाहेक भिडियो क्याप्सनमा काठमाडौँ कर्फ्यू लेखिएको छ। हेर्नुहोस् ओरिजिनल भिडियो, अर्काइभ भिडियो। हर्क साम्पाङले त्यही भिडियो 5 दिनपछि कुनै पनि सन्दर्भ नखोले 13 सेप्टेम्बर 2023 बिहान 8:42 सेयर गरेका छन्। उनको पोस्टमा कमेन्ट गर्दै अधिकांश पुरानो भिडियो राख्न भड्काउने र पड्काउने काम नगर्नुहोस् भन्दै सचेत गराएका छन्। केहीले भने 4 दिन अगाडि भिडियो राखेर के गर्न खोजेको दाई भन्दै प्रश्न सोधेका छन्। मोबाइल हेर्दा रिल्स कहिले पोस्ट भएको थियो भन्ने थाहा नहुँदा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू भ्रममा परेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजसभा नेत्री सुमना श्रेष्ठले अन्तरिम सरकारी प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदमा जाने भन्ने हल्ला गलत रहेको बताएकी छिन्। शनिबार फेसबुक लाइभ मार्फत उनले यो जानकारी दिँदै अवसर पाएकाले मन्त्री बन्ने सपना नराख्न पनि अपिल गरेकी छन्। शुक्रबार साँझ शीतल निवासमा आयोजित प्रधानमन्त्री कार्कीको शपथ ग्रहण समारोहमा सहभागी भएपछि कतिपयले सुमना पनि यो सरकारमा मन्त्री हुन सक्ने अड्कलबाजी गरेका थिए। तर फेसबुक लाइभमा आएर सुमनाले आफूप्रति भ्रम छरिएको बताएकी छिन्। कलिला भाइ बहिनीहरूको दाह संस्कार नसकिएको बलिदानबाट आएको परिवर्तन आफू जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेकाहरूले मन्त्री बन्ने सपना नराख्न उनको अपिल रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र प्रतिनिधि सभा विघटन विपक्षमा उभिएका छन्। अन्तरिम सरकार नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेल शुक्रबार मध्यराति प्रतिनिधि सभा विघटनको घोषणा गरेका थिए। त्यस विरुद्ध काङ्ग्रेस र माओवादी केन्द्र एकसाथ उभिएका हुन्। तर यसअघि सरकारको नेतृत्व गरेको नेकपा एमाले भने अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। शुक्रबार राति बसेको काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले सांसद विघटनलाई असंवैधानिक कदम भएको उल्लेख गर्दै त्यसको विपक्षमा रहने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। दर्शकवृन्द, पार्टीको निर्णयमा भनिएको छ, सांसद विघटन यो उपक्रम हाम्रो संविधानको परिकल्पना र सम्मानित सर्वोच्च अदालत व्याख्या विपरीत छ। संविधान सम्मत बिल्कुलै छैन। यो कदमले एकतर्फ लोकतान्त्रिक उपाधि उपलब्धि धरापमा परेको छ, अर्कोतर्फ जेनजी आन्दोलनको भावना र मर्मले मृत्युवरण गर्ने त होइन भन्ने आशंका उत्पन्न भएको छ। जेनजी आन्दोलन माग पनि सम्बोधन हुने र निर्णय संविधान सम्मत पनि हुँदा सर्वस्वीकार्य हुने अवस्था रहँदा रहँदै संविधान विपरीत निर्णय भएको काङ्ग्रेसले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की नियुक्ति भएसँगै काठमाडौँ सडकमा तैनात सेना हटाइएको छ। अहिले सडक सुरक्षाको जिम्मेवारी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सम्हालेका छन्। सेनाले आन्दोलन क्रममा विभिन्न स्थानमा राखिएका ब्यारिकेडहरू हटाएर सडक खुल्ला गरेको छ। यससँगै उपत्यकाको ट्राफिक व्यवस्थापन पनि सामान्य बन्दै गएको छ। ट्राफिक प्रहरीहरू सडकमा खटिएका छन् भने उपत्यकाको जनजीवन सामान्य लयमा फर्किन थालेको छ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको विघटन गर्दै भ्रष्टाचारको अन्त्य र सुशासनको दृढ भएर लाग्ने सङ्कल्प गरेकी छन्।